उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेकबाट अच्युत घिमिरेको नमस्कार। उज्यालो 90 नेटवर्क काठमाडौँसँगै देशभरिका विभिन्न एफएम स्टेशनहरूबाट एकैसाथ हरेक मंगलबार र शुक्रबार राति 9:15 बजे कार्यक्रम श्रुति सम्वेक प्रसारण हुन्छ। श्रुति सम्वेकमा हामी वरिष्ठ लेखकहरूका उत्कृष्ट कृतिहरू वाचन गर्छौं। श्रुति सम्वेकको आजको श्रृंखलामा हामी बुद्धिसागरको उपन्यास कर्नाली ब्लुजको 10औं श्रृंखला लिएर आएका छौं। 9औं श्रृंखलासम्म हामीले गएको साता सुन्यौं। 9औं श्रृंखलामा प्रधानमन्त्रीले कर्नालीको पुल उद्घाटन गरेको सम्म हामीले सुन्यौं। उपन्यासमा अब अगाडि के हुन्छ त सुनौ पृष्ठ 210बाट।
जाऊं मैं धोबे बलिहारी, जाऊं मैं धोबे बलिहारी, जाऊं मैं धोबे बलिहारी, जाऊं मैं धोबे बलिहारी,
घर फर्किने बेलासम्म घाम आकाशको चेपमा पुगिसकेको थियो। त्यसैले हामी बेतोडले दगुरिरहेका छौं। ए यसरी नदुगर, छातीले भुइँ टेक्लाऊ, कटासी फर्किरहेको मानिसको झुण्डबाट कसैले भन्यो। सुनेर पनि हामीले वास्ता गरेनौं, किनभने अँध्यारो वनभरि झाँगिन थालिसकेको थियो। एक राजले हुरी झै उडाउँदै कटासी पुर्यायो।
बलिहारी, जाऊं मैं धोबे बलिहारी,
बा एकतारेका तार कस्तै हुनुहुन्थ्यो। मलाई देख्नुभयो। म थकित थिएँ। बाले एकछिन मेरो हाल प्रेमले हेर्दै सोध्नुभयो, के देखिस् त चिसापानीमा? प्रधानमन्त्री देखेँ। बा हाँस्नुभयो, फेरि केही सोध्नु भएन। देख्न त मैले चिसापानीभरि हटेरो जुत्ता पनि देखेको थिएँ, तर त्यो भन्नै सकिनँ। भोलिपल्ट चिया पसलमा पुलका कुरा भए। नेपालमा यस्तो पुलै छैन, एउटाले गिलास नचाउँदै गफ दियो। हजुरको संसारमै यस्तो पुल छैन रे, साउजीले पनि अरूबाटै सुनेको कुरा सुनायो। अब त चिसापानीमा व्यापार सप्रिने भयो हजुरको। लाटो देशको गाँडो तन्नेरी भनेको यही हो। विष्ट बुढा थरथरी काँप्दै कराए, संसारका अरू पुल देखाछस्, त्यसै ठुलो भन्छस्, पुलले व्यापार सप्रिन्छ। विष्णु बुढाको अनुहारबाट छिटछिट पसिना बग्यो।
जाऊं मैं धोबे बलिहारी,
मैले हतार हतार चिया र पाउरोटी सकेँ। झगडा पर्यो भने म के गरौँला? दिनमा 2 कप चिया र 2टा पाउरोटी दिनु, पैसा म दिम्ला, बाले साउलाई भनिदिनु भएको थियो। त्यसैले म दुईपल्ट नबिराई दुध चिया पिउन त्यहाँ जान्थेँ। बाले मलाई भन्नुभएको थियो, चिया खाएर सिधै घर आउनु, चौराहा नजानु, केटाकेटीले जाने ठाउँ होइन। झिँगा भन्किरहेको टेबलमा गिलास राखेर म उभिएँ। किन रिसाइन्छ हजुरको? ग्राहक भड्किने डरले साउजी चुइकियो। मैले त अरूबाटै सुनेको हजुरको। अरूका कुरा सुन्छस् र त चिया बेच्छस्। हुरी थामिए झैँ विष्टबुढा थामिए र बरबराए, चिसापानीमा व्यापार सप्रियो भने त यहाँ के बेच्छस्? साउजीको अनुहार रातो भयो, केही बोलेन। अरू चियाका ग्राहक चुप थिए। विष्ट बुढासित बोल्ने आँट कसको? बुढाले अझै केही भन्छन् कि भनेर सबैले कुरे, तर बुढा फेरि बोलेनन्। नबुझने बरबराउँदै हिँडे। सलिम मुसलमानको भाँडा पसल अगाडि छरिएका हाँसका बथान लट्ठीले धपाउँदै दोस्रो गल्ली पसेर छेलिए। यिनको पो कटासेमा पक्की घर छ, बजार सर्छ भनेर यिनै डराउँछन्। साउजी मुर्छाबाट बिउजे चाहिँ करायो, हाम्रो त के छ, म त चिसापानी जाउला, त्यहीँ चिया बेचौँला। म घरतिर दगुरेँ।
जाऊं मैं धोबे बलिहारी।
एक दिन ओमे साउको दुई तले पक्की घरको छानामा एन्टेना देखियो। पहिलो गल्लीमा ओमेको ठूलो किराना पसल थियो, जुन पसलबाट भक्ते पनि सामान किन्थ्यो। ओमेको पसलबाहेक सुपारी र नरिवलका दाना अन्त कतै पाइँदैनथे। तिकुनियाबाट कटासे झरेको ओमे साउले घरमा टिभी ल्याएपछि उसको इज्जत बढेको थियो। एन्टेनाको हलोको जुवा जस्तो थाप्लामा बेला बेला एक हुल कौवा हुत्ती खेलिरहेका देखिन्थे। ओमेले नै कटासेमा जेनेरेटर ल्यायो। पहिलो गल्लीमा बत्ती बाँड्यो। महिनावारी एक बल्बको 300 रुपियाँ। साँझपख पहिलो गल्ली झलमल्ल बल्थ्यो। सालघारीबाट कटासे आएका किरा फट्याङ्ग्रा तिनमै ठोकिएर मर्थे। ओमेको घरमा आएको टिभी हेर्न मान्छेको भिड बढ्न थाल्थ्यो।
गरीब की इच्छा पूरा कर दो,
सालेले केटीलाई मात्र छिर्न दिन्छ, एकराजले मुरमुरिँदै भन्यो। टिभी 14 इन्चको ब्ल्याक एन्ड व्हाइट थियो। टिभीमा अनुहारभन्दा बढी झरझराएका थोप्ला थोप्ली देखिन्थे। टिभीभित्रको अनुहार हेर्दा हेर्दै दायाँ बायाँ हल्लिन्थ्यो र तलमाथि तनक्क तन्किन्थ्यो अनि झ्यार्र झिरझिर। गर्मीले अत्तालिएर ओमेले आधा मात्र बन्डी लगाउँथ्यो। गर्दन र पाखुराभरि पिठो जस्तो पाउडर छर्किन्थ्यो। तिमी झ्यार्र झ्यार्र भएपछि छातीतिर झुन्डेको सुनको सिक्री हल्लिने गरी कराउँथ्यो, देखो त क्या हुआ। एउटा फुत्त छततिर उक्लिन्थ्यो र एकछिनमा कराउँथ्यो, कौवा माथि कौवा बस्या छ। ओमे मुरमुराउँदै चिच्याउँथ्यो, गोली मार सालेको। भुर्र कौवा उड्दा एन्टेना झन् जोडले हल्लिन्थ्यो र टिभीभित्रका अनुहार चारैतिर ठोकिएर अडिन्थे। टिभीभित्रका केटा र केटी खोलाको किनारमा नाचे जस्ता देखिन्थे। दुवैको आवाज टाढा टाढा गुन्जिए जस्तो लाग्थ्यो। केटा आफ्ना ओठ केटीका ओठतिर बढाउँथ्यो।
गरीब की इच्छा पूरा कर दो, तुम तो गरीब
झिर्र झ्यार्र झ्यार्र माफ कौवा रन्थनिँदै ओमे उठ्थ्यो र गोडा बजार्थ्यो। त्यसपछि टिभी हेराइ हुँदैनथ्यो। ओमे आफ्नो अनुहार बिगार्दै कराउँथ्यो, क्या देख्ने बैठे हो वे, पैसा क्या तुम्हारा बाप देगा? हामी लुरुक्कै हिँड्थ्यौँ। एकराज भने तल झरेपछि मुरमुरिँदै ढोकामा लात्ती बजार्थ्यो, धड्याम्म फेरि धड्याम्म। कुकुर भुक्दै अँध्यारा गल्लीका कापकापबाट बाहिर निस्किन्थे। कौन हे? ओमे झ्यालबाट टाउको बाहिर निकालेर कटासी बजार थर्किने गरी कराउँथ्यो। एकराज पनि के कम, एकपल्ट त आफ्नो पाइन्ट खोलेर गुप्ताङ्गै देखाइदियो र दगुर्यो। म पनि पछि दगुरेँ। त्यसपछि त सधैँलाई टिभी हेर्न बन्द भयो। म ओमेका पसल अगाडि देखा पर्नै छोडेँ। बाले गाली पनि त गर्नुभयो, तर रात बिरात नहिँड त। एकराजले एक दिन मलाई सुनाएको थियो, ऊ हरेक रात ओमेको पसलको ढोकामा गएर मुती दिन्छ अरे।
जाऊं मैं धोबे बलिहारी, जाऊं मैं धोबे बलिहारी,
पहिलो गल्लीमा ओमेले टिभी र जेनेरेटर ल्याएको थियो, तर हल्ला भने दोस्रो गल्लीमै हुन्थ्यो, किनभने गौली कपडा पसलको एक तले घर भत्केर नयाँ घर बन्न थालेको थियो। इँटा र बालुवा बोक्ने थारू र थरुनीले दिनभरि गीत गाइरहन्थे। गौली साउ मुसु मुसु हाँस्दै घरको गहिरो जग हेर्थे। मैले सुनेको थिएँ कटासेमा गौली साउले सबभन्दा ठुलो घर बनाउँदैछन्। गौलीले घर हाल्न थालेपछि बा पनि के कम, फुङ्ग उडेको दिन सकिने लाग्दा बा पनि चप्पल पड्काउँदै घर आइपुग्नुभयो। म भर्खरै बाटोका कोमल कम्मरमा मनताता हात घुसारेर तल झरेको थिएँ। आमा तलै मेडिकलमा हुनुहुन्थ्यो। दिदी कक्षा 10मा पुगेकी थिइन्, त्यसैले ट्युसन पढ्न जान्थिन्। उनी अङ्ग्रेजी र गणित विषयमा लद्दु नै थिइन्।
बलिहारी।
बाले बटारिएको लामो कागजको मुठो मोठ्याउनु भएको थियो। अनुहार भने चम्किलो र हर्षित देखिन्थ्यो। बाले कागज टेबलमा फिजार्दै आमालाई बोलाउनु भयो, हेर त के ल्याउनु भयो? आमा औषधि पुस्दा धुलो लागेका हत्केला टकटकाउँदै आउनुभयो, घरको नक्सा। आमाभन्दा पहिले म बाको छेउमा पुगेँ। कागजमा पेन्सिलले कोरेका बक्सै बक्सा थिए। तल चार कोठा, यो ठुलो कोठामा मेडिकल, यो सानो कोठा गोदाम, अरू दुई कोठामा बिरामीका बेड। बाले बिस्तारै काँपेका हत्केला बक्सा बक्सामा पुर्याउँदै भन्नुभयो, माथिल्लो तलामा पनि चार कोठा थिए, एउटा मलाई, एउटा दिदीलाई, एउटा बा र आमालाई, एउटा भान्सा। बाटो चाहिँ कहाँ सुत्छे? मैले सोधिहालेँ। बाटो भान्सामै सुत्छे, फेरि त्यो त सधैँ हामीसित बस्दैन। बाले कागज बटार्दै रातो धागोले बाँध्नुभयो। आमाका ओठमा सूर्यमुखी फक्रियो।
गरीब की इच्छा पूर्ण कर दो, गरीब
मेरो मन त घोडा झैँ दगुर्यो अनि म रमेशलाई भेट्न दगुरेँ। उसलाई सुनाउनु थियो बाले पक्की घर बनाउने कुरा। एकराजलाई पनि त सुनाउने मन थियो, तर एकराज हप्ता दिनदेखि लम्की भागेको थियो। कटाक्षका पुलिसले उसलाई खोजिरहेको थियो, किनभने ओमे साउले चौकीमा उजुरी हालेको थियो, साहब उसने मेरा दुकान टट्टीखाना बनाइदिया। एकराज 35 दिनसम्म कटासेमा देखा पर्नेवाला थिएन। उसलाई थाहा थियो 35 दिनपछि उजुरी लाग्दैन।
जाऊं मैं धोबे बलिहारी।
3 महिनामै गौली साउको 3 तले घर ठडियो। कतिलाई त छतबाट तल हेर्दा चक्कर आएको थियो रे। गौली साउ पनि साँझपख घरको छतमा देखा पर्थे। घरका भित्ता पानीले लुछुप्पै भिजाउँथे। पसलका लागि भनेर भुइँतलामा ठूलो मुख भएको ढोका वाङ्गै राखेका थिए। त्यहाँ उनी ठूलो फलामको ढोका राख्नेवाला थिए, जसलाई नेपालगञ्जमा सटर भन्छन्। बाले भन्नुभयो, गौली साउ दिउँसोतिर हजुरको चिया पसलमा चिया पिउन पुग्थे। त्यति बेला प्राय म त्यहीँ हुन्थेँ। उनी त्यति हाँस्दैनथे, गम्भीर देखिन्थे। घर बनाउँदा 2 लाख खर्च गरेछन्। कसैले बजारमा हल्ला फिजाइदियो, 2 लाख। धेरैले ईर्ष्या र आश्चर्यले जिब्रो टोके। त्यसपछि गौली साउ झन् गम्भीर भए। घर ठडिँदै गएपछि उनलाई नमस्ते गर्नेको सङ्ख्या 10बाट 100मा पुगेको थियो। अनि बाटोमा कसैले नमस्ते गर्यो भने पनि नमस्ते फर्काउँदैनथे। मुसु मुसु हाँस्ने, सबैसित कुरा गर्ने गौली साउ किन यस्ता एकलकाटे भए? म जति धनी कोही छैन हजुरको भन्ने ठान्या छन् हजुरको। एक दिन हजुरको साउले ठट्टा गरेको थियो। झन् गौली साउको गम्भीरता बढ्यो। एक दिन त अचम्मै भयो। गौली साउ बैंकको ढोका अगाडि उभिएका थिए। छेउमा बा, बाको पछि म, अलि पर विष्ट बुढा। बैंकको म्यानेजरले रङ्गीन दलबन्दीको टुप्पालाई दायाँ हत्केलामा खेलाउँदै घोषणा गर्यो, हामी त कटासीमा बस्नै खोजेका थियौँ, माथिबाट आदेश आएपछि के लाग्दो रहेछ र? विष्ट बुढाका कन्चेरीका रौँ तातेछन्। लट्ठीको सिउर जस्तो चाँदीको बिट जोडले अठ्याए। मानिसको भिड मौन थियो। सबै सोचिरहेका हुँदा हुन्, अब पैसा राख्न कहाँ जाने, टिकापुर कि नेपालगञ्ज? फेरि पहाडीपुर, भगतपुर, पथरैयातिर रातबिरात डाँकाहरूले लुटेको खबर चौकीसम्म आइपुग्थ्यो। डर त सबैको अनुहारमा पात झैँ हल्लिरहेको थियो। भनेको बैंकलाई कटासेको पैसा चाहिन्न? विष्ट बुढा कराए, त्यो राठौरले भनेपछि जे पनि हुने। म्यानेजर बोलेन। गार्ड भने झन् छाती फुलाएर उभियो। मुला गार्ड, केटाकेटी भिडमा छिर्यो भने आँखा तर्छ बेडुल्के। मलाई पनि तरेको थियो, त्यसैले म बाको पिठीको पछाडि लुकेको थिएँ।
गरीब की इच्छा पूरा न कर दो, तुम तो गरीब नवाज। जाऊं मैं धोबे बलिहारी।
आखिरमा 15 दिनपछि बैंक सर्यो। कटासे आएको 2 वर्ष त भएको थियो। बैंक बसेको एक तले सेतो रङको पक्की घर खाली भयो, रित्तो रित्तो। गुरु र केटाकेटी घरको छतमा दगुर्न थाले, गुच्चा र खोपी खेल्न थाले। रोकोस् कसले, छाती फुलाउने गाड थिएन। धेरैजसो टिकापुर पुगे, नयाँ खाता खोलेर फर्किए। तीमध्ये बा पनि हुनुहुन्थ्यो। हामीसित 4,75,000 रुपैयाँ थिए। मैले त्यसै बेला थाहा पाएको थिएँ। बिस्तारै कटासेका गल्लीहरूमा हटेर जुत्ता थपिन छाडे। हटेरू आउनै छाडे। सबै हटेरू चिसापानीबाट फर्किन्छन्। बजारमा गाईगुई हल्ला फैलियो। कहिलेकाहीँ बाटो बिराए चाहिँ हटेरू आउँथे, तर ती त पुराना हिसाब किताब मिलाउन आउँथे।
गरीब की इच्छा पूरा न कर दो, तुम तो गरीब नवाज। जाऊं मैं धोबे बलिहारी।
अर्को बर्खा आउला त क्यारी भनौँ साउजी, मेठ हिँड्ने बेला हात जोड्दै भन्थ्यो। 7-8 जनाको समूहको सबैभन्दा बाठो मान्छे मेठ मानिन्थ्यो। आपद विपदमा निर्णय उसैले गर्नुपर्थ्यो। मेठले नै यस्तो भनेपछि साउजीहरू बुझ्थे, अब ती कहिले आउँदैनन् भनेर। कति साउजीले भने हटेरूकै सुविधाका लागि चिसापानीमै शाखा पसल खोलेका थिए। तीमध्ये त कतिले यस्तो पनि भन्न थालेका थिए, चिसापानीको त भविष्य कहाँ छ र, हटेरू त अझ माथि गुटुबाटै फर्किन थालेका छन्। हटेरू कटासे झर्न छाडेपछि कैयौँ बसको रुट फेरियो। त्यो चिसापानीबाट लम्की र लम्कीबाट टिकापुर दगुर्न थाले। कटासे आइपुग्ने त एकदम थोत्रा र अगाडिको गुलुपविहीन बस। ट्रक त कसैले सामान ल्याए पो आउँदा हुन्। राठौरको लम्कीमा 10 बिघा जमिन छ रे, राजमार्गकै छेउ। ऊ त्यहाँ बजार बनाएर घडेरी बेच्न खोजिरहेको छ। विष्ट बुढालाई थाहा थियो र त सुनाउँथे। हुन पनि महेन्द्र राजमार्ग हुँदै कटासे आएर टिकापुर गाँस्ने सडक अधुरै रह्यो। सडकमाथि दुबो पलाउन थाल्यो। छतिवनतिर बयर टिप्न हिँडेका थारूका लडियाले बाटोमा ठुल्ठुला खाल्डा बनाएका थिए। पानी पर्दा ती खाल्टा भरिन्थे, पानी जम्थ्यो, त्यसमा भ्यागुताले डाइभ हान्थे। सबैको सडक बन्छ भन्ने आशाको त्यान्द्रो तन्किँदै गयो र चुँड्यो। बाटो झन् थोत्रिँदै गयो। जिङ्ग्रिङ्ग परेको बुढो मानिसको दारी झैँ दुबो सडकका गालाभरि फैलियो र एक दिन पिलपिल गर्दै गौली साउ भक्तेको दोकानमा तुरुक्क रोए। म उनलाई हेर्न भक्तेका चोर आँखाबाट जोगिँदै भिडभित्र पसेँ र बाका पछाडि उभिएँ। मेरो धक्काले एक दुई मानिस झस्किए, मलाई हेरे तर केही बोलेनन्। दिन सधैँ चाहिँ सकिन लागेको थियो। घामका पहेँला धार घरका छाना हुँदै गल्लीसम्म चुइएका थिए। गौली साउलाई रोएको देखेर मानिस झुम्बिएका थिए। गौली साउ धर्मराइरहेका थिए, कुर्सीमै अडिँदैनन् जस्तो। उनी टोपीले आँसु पुसिरहेका थिए। रोइरहेका गौली साउलाई देखेर म छक्क परेँ। यस्तो बुढो मान्छे पनि किन रोको होला? बो नरुनुहोस्, एउटाले गौली साउको झुकेको कुम थपथपाउँदै भन्यो। गौली साउले पिन्चे स्वरमा भने, मलाई नै ताकेर बजार सकिन्छ, तिम्रो घर क्यार छौ भन्ने। फेरि कसैले केही भनेन। गौली साउ भने आँसु पुस्दै बसिरहे। आज गौली साउ बेसमारी रोए। साँझ बाले सुनाउनु भयो, के गरून्, त्यत्रो घर बनाए, के बजार उजाडिएलाई त? आमाको अनुहार निन्याउरो भयो। खै यस्तो बजार त त्यत्तिकै नसकिनुपर्ने हो। बाले आमातिर हेर्नुभयो, यो बजार उड्यो भने त मान्छेको उठीबास हुन्छ। सुर्खेत जाम, अहिले होइन।
गरीब की इच्छा पूरा न कर दो, तुम तो गरीब नवाज। जाऊं मैं धोबे बलिहारी।
मेडिकलमा पनि बिरामी घट्दै गए। कोही फाटाफुट्टो मेडिकलमा आइहाल्यो भने पनि त बा त भेटिने होइन क्यारे, म धुइँ धुइँ खोजेर ल्याउँथेँ। मेडिकलमा आएर बा बिरामीलाई इच्छाहीन जाँच्नुहुन्थ्यो। फेरि बा बिरामी जाँच्न पनि डराउन थाल्नुभएको थियो। सुई पाखुरामा रोपेर औषधि धकेल्ने बेला बाका हात लगलगी काम्थे। ऐया, बिरामी कराउँथ्यो, बाका हात झन् काँप्थे। के भयो डाक्टर साहबलाई? बिरामी पाखुरामा लतपत्तीको रगत पुस्दै सोध्थे। पहिला त सुई लगाएको थाहै हुँदैन थियो त। बाले भन्नुभएको पनि थियो, म सुई लगाउन सक्दिनँ, हात काम्छन्। एक महिनाभित्रमै सुई लगाएका बिरामी मेडिकलमा आइपुगेका थिए। तिनका पाखुरा त्यहाँ पाकेका थिए जहाँ बाले सुई रोप्नु भएको थियो। बाको चस्माको सिसा झन् मोटो हुँदै गएको थियो। सिरिन्ज रोप्नु त्यसैले अप्ठ्यारो पार्थ्यो। सिरिन्ज नलाई बिरामी मान्दै मान्दैनन्। जति औषधि दिए पनि भनिहाल्छन्, सुई नलाई हुँदैन डाक्टर साहब। जसरी यसलाई सुई लायो उसैका पाखुरा पाक्न थालेपछि व्यापार कसरी चल्छ त? आमालाई यस्ता प्रश्नले डस्न थालिसकेका थिए बिच्छीले चाहिँ। एक दिन साँझ अगेनामा आगो निप्दै गएको थियो। लालटिनको मधुरो उज्यालो मुनतिर बाको अनुहार पहेँलो देखेको थियो। सुई लाउँदा हात काम्न थाले। बाले भन्नुभयो, बिरामी भने सुई नलाई मान्दैनन्। कमजोरीले हो कि? आमाले भन्नुभयो। बुढेसकाल लाएको हो, बाले उत्तर दिनुभयो। मैले बातिर हेरेँ। हुन पनि बाका आँखा छेउ चाउरी पर्नै लागेका थिए। भाग्यले अर्कोतिर डोल्याउन थाले जस्तो छ। बा निराश हुनुभयो। यो पेसा हामीलाई फाप्न छाडे जस्तो छ। आमा झस्किनुभयो, मेडिकल हुँदै भएन भने त के गर्ने र?
बाले चस्मा गोजीमा राख्दै भन्नुभयो, चिन्ता नगर, म मर्या छैन।
पढ़ूं तोरे मैं पैया, पढ़ूं तोरे मैं पैया, पढ़ूं तोरे मैं पैया। मोहे
नर्मदा, तिमी कति स्याहार सुसार गर्छौ मेरो बाको। तिम्रो रूपरङ मात्र होइन, व्यवहार पनि राम्रो छ। तिमी आउँदा हामी कति खुसी हुन्छौँ, तिमीलाई के थाहा? तिमी त त्यसपछि के लेखौँ? एकछिन झ्यालको कापमा भुनभुनाइरहेको माखा निहालेँ। एकछिन बरन्डामा उफ्रिरहेको चरा हेरेँ, ठसठसी कने। के लेखौँ? लौ फुर्यो, तिमी त नाइटिङ्गेल रहेछौ।
मसख गई कहाँ न फंस गई, यही बार पछताई।
कोर्समा पढेको कुरा पहिलोपल्ट काम लाग्यो। नाइटिङ्गेल पनि त यस्तै नर्स थिइन्, बिरामीको खुब सेवा गर्थिन्। के लेख्या? मुटुले छातीमा मुक्का हान्यो। नर्मदा मेरो छेउमै थिए। मेरो रातो अनुहार नर्मदाले देखिहोली। मैले कापीको ढोका बन्द गरेर कलमको आग्लो लगाइदिएँ। केही होइन, मैले भने त्यत्तिकै। ऊ बातेर बढी। नर्मदा र मेरो अझै राम्ररी बोलचाल हुन सकेको थिएन। म नै पानी मरुवा, नत्र ऊ कर गरिदियो, आफ्नो बारेमा लेखेको कुरा खोसेर पढिदियो। मैले वार्डको चारैतिर हेरेँ। कृष्णजी हेरिरहेका थिए। आँखा जुत्दा उनी पनि हाँसे। नर्मदाले बाको सिरान छेउ थुप्रेका औषधिका सिसी हेरी। औषधि ठस्स गनाएका थिए। ट्याब्लेट र क्याप्सुल गनी कागजमा केही लेखेर मलाई दिँदै भनी, यो ल्याउनु। मैले कागज लिएर पाइन्टको गोजीमा कोसेँ।
गमदा पढ़ूं तोरे मैं पैया।
बाहिर घाम चर्किरहेको थियो। मध्याह्नपछि प्राय बिरामी निदाउँछन्, निदाइरहेका थिए। कुरुवाहरू टहलिन यताउति गइसकेका थिए। वार्ड शान्त थियो। फटट्ट पङ्खा घुमिरहेको थियो भने झ्यालको हरियो पर्दा बिस्तारै बिस्तारै हल्लिरहेको थियो। आमा चिया पिउन जानुभएको थियो। म भने अलि अघि बिजुली होटलमा मासु चुरा डकारेर फर्किएको थिएँ। दिन चिप्ले किरा झैँ हिँडिरहेको थियो। दिन काट्नै गाह्रो। घडीको सुई पनि बल गरेर खत्राक्क तल खसिरहेको थियो। बा उत्तानो परेर केही सोच्दै हुनुहुन्थ्यो। आँखाका ढकनी बिस्तारै हल्लिरहेका थिए। ओठ भने काँपिरहेका। अस्तिदेखि त सोच्दा सोच्दै बा बरबराउन थाल्नुभएको थियो। अबेरसम्म बरबराएपछि सोध्नुहुन्थ्यो, ती को हुन्? आमा र म बाको काँपिरहेको दाहिने हातले इसारा गरेतिर हेर्थ्यौँ। त्यहाँ त भित्ता र सिलिङको जोर्नी मात्र हुन्थ्यो। को छ? आमा तर्सिनुहुन्थ्यो। कोही त छैन, के देखेको होला? त्यहाँ बस्या छन् त, बा सासले भन्नुहुन्थ्यो। बाको दम पनि त बढ्न थालेको थियो। बा पनि के के देख्नुहुन्छ के के? यो छेउमा उभिएको को हो? बाले फेरि सोध्नुहुन्थ्यो। छेउमा कोही भए पो। आमाको र मेरो होस हराउँथ्यो। नर्मदाले बाको निधार छामी सलाइनको तप्काई हेरी। यो कतियौँ सलाइन हो मैले बिर्सिसकेँ। आएदेखि सलाइन झुन्डेको झुन्डै। डाक्टर नन्दन भन्छ, पानी कम भयो भने टाउको झन् चड्किन्छ। नर्मदाले पिसाब भरिएको थैलो निहुरेर हेर्दै कागजमा टिपेर फेरि भने, बजैलाई फाल्न भन्नुहोला। मोटी थुलथुल पेट भएकी धोद्रो आवाजवाली नर्स सुरुचि गएपछि नर्मदाको पालो आउँछे। आउने बित्तिकै सबैको बेडमा पुगेर चनाखो भएर हेर्छे, टिप्छे र केही भन्छे। केही खुवाउनु भयो? मेरो अगाडि उभिएर उसले सोधी। आमा लिन जानुभएको छ। ऊ सर्याक सर्याक गई अनि मैले अघि लेखेको कविता पढ्न कापीको दैलो उगारेँ। बजै साँझ पख नर्मदाले भने, तपाईँको फोन आएछ। उसको हातभरि कागजको थुप्रो थियो। झ्यालछेउ अडेस लाग्दा लाग्दै म त निदाएछु। झल्यास बिउजेँ। ओठबाट तप्केको र्याल पुस्दै हत्केला पाइन्टमा पुछेँ। कसले गर्यो होला फोन? आमा पनि बेडछेउ टाउको अड्याउँदा अड्याउँदै निदाउनु भएको थियो। अमिलो अनुहार बनाउँदै निद्राले लरबरिएको आवाजमा सोध्नुभयो, को हो नानी? पार्वती रे। एहे, मलाई एउटा गोडामा उभिएर नाच्न मन लाग्यो, तर हच्किएँ। नर्मदाले के ठान्ली? आमाको अनुहार उज्यालो भयो। आमा हतार्निँदै नर्मदाका पछि लाग्नुभयो। अहिले कस्ती भयो होला नि दिदी? दिउँसो एक गिलास मासको दाल खनाइदिएपछि निदाएका बा अझै उठ्नु भएको थिएन। छोटको पनि चिच्याएको थिएन। ढोका छेउको बुढो मान्छेले पनि खोकेको थिएन। कृष्णजी पनि फतफताएका थिएनन्, किनभने छोराले घ्यार घ्यार गरेको थिएन। सबै राम्रै थियो। ज्या, आमा त रुँदै फर्किनुभयो। मेरो मन पनि पिन्चे भयो। साडीको सबकोले आँसु पुस्दै आमाले बेड छेउ आएर मलाई भन्नुभयो, जा तँलाई पनि बोलाएकी छे। बा बिउजनु भएछ। म ढोकानेर पुग्दा बाको आवाज सुने। फेरि किन रुन्छ यो? थारू। दिदीको रुन्ची आवाज फोनका जालीबाट बाहिर निस्कियो। कस्तो धोद्रो हो दिदीको आवाज। अँ, बाला कस्तो छ? नढाँटी भन् त।
रुद्रकण्ठी पिरो झैँ दुख्न थाल्यो। मुख नुनिलो भयो, आँखा धमिला भए। नर्मदा छेउको कुर्सीमा किताब पढिरहेकी थिए। छेउमा रिसिभर समाएर म रुन सक्दिनँ, अलि सन्चो भएको छ। टेलिफोन एकछिन सुसाइरह्यो। न त दिदीले अरू केही सोध्न सकिन्, न त मैले केही भन्न। सुन त, दिदीले केही भन्न खोजिरहेकी थिइन्। हिक्का थाम्न सकिनन्। मेरा पनि आँसु थामिएनन्। आँसुले आँखा पोल्न थाले। म भोलि आउँछु, दिदीले रुँदै भनिन्। त्यति भनेर दिदीले फोन राखिन्। टु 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 आवाज आइरहेको रिसिभर कानमा टाँसेर म उभिरहेँ। नर्मदाले पुलुक्क हेरी। मैले आँखा लुकाउँदै सर्टको बाउलाले आँसु पुछेँ। रिसिभर खत्याक्क राख्दा मेरा हात काँपिरहेका थिए। हे हे हे, छोटको फेरि बाउला आयो। आवाज ओरेसम्म आयो। नर्मदा वार्डतिर दगुरी।
रे मोहे मारे नजरिया सावरिया, रंगी सारी गुलाबी।
कार्यक्रम श्रुति सम्वेकमा हामीले अहिले सुनिरहेको वाचन बुद्धिसागरको उपन्यास कर्नाली ब्लुजको वाचन हो। यसको बाँकी अंश लिएर केही बेरमा आउनेछौँ। उज्यालो सुन्दै गर्नुहोला।
सीधा कुरा, प्रश्न विचार, उज्यालो 90 नेटवर्क।
कार्यक्रम श्रुति सम्वेक तपाईँ अहिले उज्यालो 90 नेटवर्क काठमाडौँसँगै इलाम एफएम, रेडियो ताप्लेजुङ, झापाको एफएम मेचीट्युन्स र बिर्ता एफएम, धरानको विजयपुर एफएम, भोजपुरको रेडियो चोमोलुङमा एफएम, सिन्धुलीको रेडियो सहारा, खोटाङको हलेसी एफएम, रेडियो बर्दिवास, सर्लाहीको रेडियो एकता र ढुकढुकी एफएम, रौतहटको नुन्थर एफएम, रामेछापको रेडियो तीनलाल, खोटाङको हलेसी एफएम, दोलखा जिरीको रेडियो हिमाली, नुवाकोट एफएम, मकवानपुरको हेटौँडा एफएम र प्रतिध्वनि एफएम, चितवनको रेडियो अर्पण, रेडियो त्रिवेणी र रेडियो चितवनमा पनि सुनिरहनु भएको छ। त्यसैगरी फलेवासको रेडियो पर्वत, रुकुमको रेडियो सिस्ने, पाल्पाको श्रीनगर एफएम, पोखराको रेडियो तरंग, दमौलीको रेडियो भानुभक्त, तनहुँको रेडियो ढोरबाराही, बागलुङको रेडियो सार्थी एफएम र गलकोट एफएममा पनि श्रुति सम्वेक सुन्दै हुनुहुन्छ। रेडियो प्युठान, दाङको रेडियो मध्यपश्चिम, बुटवलको तिनाउ एफएम र बुटवल एफएम, गुल्मीको रेडियो रेसुङ्गा, कपिलवस्तुको रेडियो बुद्ध आवाज, रेडियो कोहलपुर, सल्यानको रेडियो राप्ती, जाजरकोटको रेडियो हाम्रो पाइला, दैलेखको ध्रुवतारा एफएम, कैलाली टिकापुर र गुलरियाको फुलबारी एफएम, कैलाली एफएम, दाङको रेडियो प्रकृति एफएम, सुर्खेतको रेडियो भेरी र बुलबुले एफएम, जुम्लाको रेडियो कर्णाली, हुम्लाको रेडियो कैलाश र कालीकोटको रेडियो नयाँ कर्णालीबाट पनि अहिले एकैसाथ श्रुति सम्वेक प्रसारण भइरहेको छ। श्रुति सम्वेकमा हामी बुद्धिसागरको उपन्यास कर्नाली ब्लुजको वाचन सुनिरहेका छौं। अब यसको बाँकी अंश वाचन सुनौ।
जा जा रे अपने मंदिरवा, जा जा रे अपने मंदिरवा, जा जा रे अपने।
दगुर्न छाडिसकेको थियो मेरो साइकल। जुन गतिमा साइकल थोत्रिरहेको थियो त्यही गतिमा मेरो वाकमेन सपना चम्कँदै थियो। साइकलमा बिस्तारै खियाका टाटा बस्न थालेका थिए, जसरी रुखमा धमिराका टाटा बस्छन्। घन्टी ह्यान्डल मुनतिर लुत्रुक्क परेर झुन्डिन्थ्यो, मरेको मुसो झैँ। स्कुलमा कसैले ब्लेडले चरचरी चिरिदिएको साइकलको गद्दी तीनतिरबाट च्यातिँदै गएको थियो। अलिकति पनि उकालो उक्लिनु पर्यो भने साइकल कटट्ट कराउँथ्यो। ठाउँको ठाउँ स्वात्त चेन खुस्कन्थ्यो। अझ उकालोमा जुरुक्क उचालेर पाइडल धकेल्दा अनि अण्डकोष बेसमारी डन्डीमा ठोकिन्थे। नयाँ साइकल यसरी थोत्रिँदै जाँदा पनि शर्मिलालाई एकपल्ट साइकल चढाउन सके पो मन त्यसै त्यसै भरङ्ग हुन्थ्यो। जमरा खोलाको किनारै किनार एक्लै गीत गाउँदै हिँडु जस्तो लाग्थ्यो।
मंदिरवा सुन पावे मोरी सासन नदिया, जा जा रे अपने।
पछि मलाई थाहा भयो, आफैले टर्रो आवाजमा गीत गाउनु पर्दैन, वाकम्यानले गाइदिन्छ। चौधरीले पसलमा नयाँ नयाँ वाकम्यान ल्याएको थियो नि त। लहरै राखिएका वाकम्यानमध्ये मलाई हत्केला जस्तो चिटिक्क परेको रातो वाकम्यान खुब मन पर्थ्यो। म दिनमा एकपल्ट त चौधरीको पसलमा पुग्थेँ पुग्थेँ। सद्दामको पसलतिर आँखा त जान्थे, तर सद्दामलाई मैले बिस्तारै बिर्सँदै गएको थिएँ। एक वर्षमै उसको अनुहार धमिलो भइसकेको थियो। चौधरी पनि सद्दामको कुरा त्यति गर्दैनथ्यो, बरु मेरा कानमा वाकम्यानका लहरा कोचिदिएर गीत बजाइदिन्थ्यो। वाकम्यानले मेरो मन हरिसकेको थियो। काउन्टरको सिसाभित्र लहरै सजाएका चारवटा मध्ये एउटा त मेरै त हो नि। म किन्छु किन्छु मुठी कस्ते। कति पर्छ वाकम्यानलाई? मैले सोधेको पनि थिएँ।
500। उदाङ्गो परेको रेडियोको रातो तार जोड्दै चौधरी मुसुक्क हाँसेको थियो। किन्नुहुन्छ के तपाईँ? 450मै दिन्छु।
क्या तुम हमको ठगन दिया, क्या तुम हमको ठगन दिया, जा जा रे अपने।
म के भनौँ, किन्ने त हो, बाला कसरी भन्ने? कुनै दिन त आँट गरौँला, म सोच्थेँ। हरेक दिन स्कुलबाट फर्केपछि म चौधरीको पसलमा डराउँदै पुग्थेँ, कतै कसैले रातो वाकम्यान किनेर त लगेन। बाला कसरी भनौँ, मेरो प्राण त्यसैमा अल्झेको छ। टिकापुरमा ठुलै डाक्टर आयो। उसले मेडिकलमा एक्सरे मेसिन राखेको छ अरे भन्ने सुनेपछि कटासेमा बिरामी फाटाफुट्टा मात्र देखा पर्न थाले। बा दिनभरि कुनै मोटो किताबमा घोप्टिरहनुहुन्थ्यो त कहिले मेडिकलको पलङमा उत्तानो परेर सुतिरहनुहुन्थ्यो। बा धेरै सोच्नुहुन्थ्यो। काली मन्दिरको जोगी एक दिन कटासी छाडेर हिँड्यो। भन्थ्यो रे, कालीमाईले जा भनिन्, हजुरको चिया पसलमा पनि तिनै बजार सुक्ने कुरा। भदौको चर्को घामले शिवबिडी डिपोका कर्कट पाता चटचटाइरहेका थिए। बतास बत्तिँदै खयरका जङ्गलतिर हिँड्थ्यो र खरिएर आइपुग्थ्यो। घामका मसिना कमिलाले शरीरका काप काप टोक्न थालेपछि म मेडिकलमा झरेँ। माथि बाटो थिइन, खोलातिर गयो होला। रापिला टायलमुनतिर बस्न गाह्रो भएको थियो। मेडिकलमा बिरामी थिएनन्। बा पलङमा उत्तानो परेर सुते जस्तो लाग्यो। टाँक खुस्केर होला इस्टकोटका दुई पाता ढाड्ने र थुप्रेका थिए। म कहिले अनुमान गर्न सक्दिनथेँ बा निदाको हो कि सोचिरहेको। निद्रामा पनि बाको दायाँ गोडा थरथराइरहन्थ्यो। म बाको छेउ पुगेँ। एकछिन उभिएँ। कसरी पो भनौँ, मेरो ठसठसलाई बाले सुनेर त होला आँखा झ्वाट्ट उगार्नुभयो। पहिलोपल्ट कटासी छिरेको लुत्ते कुकुर झैँ पुच्छर लुकाउँदै कता भागौँ? के भो? बाको चर्को आवाजले मेरो आँट बीचबाट च्यातियो, ठ्याक्कै केराको पात झैँ। बा, मैले भने, मलाई वाकमेन किनिदिनु। बाको अनुहारमा कुनै भाव आएन। भर्खरै बिउजेर हो कि? एकछिन सोचेर भन्नुभयो, किन चाहियो वाकमेन? गीत सुन्न। बा हाँस्नुभयो। दुवै गोडा पलङमुनतिर झुन्डिए। ज्यान तनक्क तन्काउँदै बाले लामो हाई काट्नुभयो। गीत पछि सुने हुन्छ। बाले छिपछिप पानी भरिएका आँखा जुदाउँदै सम्झाउनुभयो, त त सधैँ फेल हुन्छस्, राम्ररी पढ। मुटुमा बयर काँडा रोपियो। चसक्क दुख्यो। मैले चिट चोर्न सिकिसकेँ, अब फेल हुन्न, कसरी भन्नु बालाई? जा पढ भन्दै बा फेरि उत्तानो पर्नुभयो। म एकछिन त्यहीँ उभिएँ। बाको छाती मन्द गतिमा तलमाथि भइरह्यो अनि म चौरातिर हुर्किएँ। चौरामा पनि त्यति रन्को थिएन। जताततै कुकुर निदाइरहेका थिए। कुनै जुरुक्क उठ्थे र ढाड झट्कार्थे। बुर्रो धुलो उठ्थ्यो। एकराजको होटल पनि आवाजहीन थियो। ध्वाँसै ध्वाँसोले काला भएका त्यान्द्रा त्यान्द्रा राँगाका सुकुटी अगेना माथिपट्टि झुन्डेका थिए भने तल धिपधिपाइरहेको आगो, दुध चिया बाफिरहेको कितलीको छेउमा एकराज धुमधुम्ती बसेको थियो, जमरा खोलाको एक्लो बकुल्लो जस्तो। पुलिसको 35 दिने पुर्जी छल्न 1.5 महिना जति लम्की हराएर फर्किँदा ऊ होस हराए जस्तो देखिन्थ्यो। फर्किँदा उसकी दिदीले बीच चौराहामा चिरपट उसको तालुमा बजारेकी थिइन्। त्यसपछि एकराज घर बाहिर त्यति देखिँदैनथ्यो। लम्कीबाट फर्केकै भोलिपल्ट उसले सुनाएको थियो, दोस्त लम्कीमा त कत्र कत्र दोकान रहेछन्, हामी पनि लम्की जाने। म एकराजको छेउमा टुक्रुक्क बसेँ। अगेनामा अँगारले फूलको चित्र बनाउँदै ऊ मुसुक्क हाँस्यो र मेरा कानमा साउती गर्यो, दोस्त आज जगतपुरमा राम छ, हेर्न जाने हो? वर्षमा एकपल्ट हुने रमाइलो राम नाचगान, गाउँका केटासित डिस्को प्रतियोगिता। फुरुङ्ग त भएँ, तर म एकैछिनमा अच्किएँ। 20-25 किलोमिटर टाढा पर्छ जगतपुर, फेरि जङ्गलको बाटो, त्यसमा पनि बाको गरुङ्गो मुड्की मेरै घुच्चुकमा। नाइ, थाहा पाउनुभयो भने बाले पिट्नुहुन्छ, मैले भने। जाम दोस्त, एकराजले भित्र चियायो। दिदी देखिनन् र भन्यो, यज्ञ, रमेश, सुनिल, रतन, पूर्ण सबै जाने रे, डिस्को नाच्न रमाइलो हुन्छ। साँझपखको मलिन घाम छतिउनका घना जङ्गल हुँदै जगतपुरतिरै हिँडिरहेको थियो। मैले दोस्रो जोडी टाटेपाटे रङ्गीन जुली जुत्ता लगाएँ, जुन यस्तै दिनका लागि साँचेर राखेको थिएँ। कद बढ्दा खिङ्ग्रिङ्ग परेको ज्यानमा इस्टकोट भेरेँ, त्यो पनि बाघको छाला जस्तो टाटेपाटे, त्यो पनि बाले सिलाइदिएको। झाँगीको खर जस्तो कपाल पानी लगाएर छड्के पारे। आमा र बाटु अगेनामा छड्किरहेको भात हेर्दै गुनगुन गर्दै थिए। म मसान चाहिँ दुवैका पछाडिबाट स्वाट्ट बाहिर निस्केँ। बिरालो चाहिँ भर्याङ ओर्लिएँ। बीच भर्याङबाट निहुरेर मेडिकलतिर चियाएँ। बा देखिनु भएन, बेसमारी दगुरेँ।
मंदिर जा जा रे अपने मंदिर जा जा रे।
खुट्टो उचालेर भित्तामा मुतिरहेको कुकुरको ढाडमा जुली जुत्ता बजारेपछि लुते कुकुर चुइकेर उछिटियो। अलि पर पुगेर भोक्न थाल्यो। म बतास चाहिँ चौरातिर दगुरेँ।
बतासलाई कसैले रोक्न सक्छ? बरपिपलका रुखमुनतिर पूर्ण एकराज यज्ञ रमेश त आइसकेछन्, अरू खोइ त? बरपिपलको रुखदेखि अलि पर हजुरको चिया पसल थियो। चिया पसलबाट पश्चिमतिर छड्के परेर हेऱ्यो भने सबै देखिन्थे। बरपिपल, नल र उभिएका मानिस। बा चिया पिउन आउनुभयो भएको छ कि? म झ्याम्म परेको पिपलको रुख पछाडि छेलिएर उभिएँ। सुनिल तेस्रो गल्लीको मुखबाट निस्कियो। पहिलो गल्लीमा उसको चुरा पसल थियो। थोरै चुराको धेरै चल्ने पसलको साउ सुनिल हामीभन्दा 10 वर्ष जेठो थियो। उसका मोटा बटारिएका पाखुरा र तिग्राले हामीलाई धेरै आँट दिन्थे। देब्रे कम्मरतिर बोराको ठूलो डल्लो बोकेको उसले छेउमा आएर सोध्यो, रतन आएन? हामीले चौथो गल्लीतिर टाउको बटार्यौँ। रतन त त्यही गल्लीबाट निस्किनुपर्ने हो। रतनका बा टेलर मास्टर थिए। रतन भने त्यसमा खुसी थिएन। रतनका बा गरून् पनि के, जानेको त्यही। रतनका बा छन् र त हाम्रा बाको इष्टकोट सिलाइदिन्थे। रतन कम्मर मर्काउँदै टाउको झट्कार्दै घाइते गोरु झैँ धुलो उडाउँदै ब्रेक डान्स गर्न सिपालु थियो। रतन ननाची कटासेमा कसको बिहे हुने?
तुमको चाहत है सुनहु सदा रंग, तुमको चाहत है
लौ रतन पनि देखियो। सानोमा भुरभुर गर्दै टायर गुडाउँदा गुडाउँदै उसका ओठ तलतिर लेप्रिएका थिए। एकदम नसुहाएका ओठ, अरिङ्गाले डसे जस्ता। ऊ ओठ च्यात्दै हाँस्यो र घोडा चाहिँ बुरुक्क उफ्रिँदै छेउमा आयो अनि बेसमारी कम्मर मर्काउँदै करायो, I am a disco dancer. यसरी ग्याङ जम्यो भने दादा त सुनिललाई नै हुनुपर्ने, जुन एकराजलाई मन पर्दैन थियो। यसपालि पनि सुनिल नै दादा छानियो। एकराज एकछिन मुरमुरियो र कम्मरमा बाँधिएको साइकल चेन देखाउँदै च्याठियो, आज कसैले चेन खान्छ। सुनिलले सुनेन। यसरी राम हेर्न जानुको हुटुटी आखिर ब्रेक डान्समा गएर घाँसिन्थ्यो। गाउँ र बजारका केटाको डान्स प्रतियोगितामा हामी बजारका केटालाई जित्नु नै थियो। रतनले नाच्यो भने कसले जित्ने? कतिपल्ट नाच्दा नाच्दै मोटा ओठबाट रगत बगेका थिए। एकराजले रतनको ओठमा कुइना हिर्काउनेको तालुमा चेन बजारेको थियो। एकराज र रतन बिना हाम्रो ग्याङ अधुरो थियो।
जा जा रे जा जा रे जा रे
सुनिल अघि अघि हिँड्यो। जगतपुर पुग्न जमरा खोलाको किनारै किनार सिसौ घारी हुँदै जानुपर्थ्यो। जमराको खोला नपुग्दै मेरो रगत तातिसकेको थियो। म एक मुक्कामा जैरी रुख टालिदिन्छु सोच्थेँ। अरू पनि त्यही जोसमा थिए। बेला बेला पाखुरा फुलाउँथे। अघि अघि हिँडिरहेको सुनिलले कम्मरमा घैँटो झैँ बोकेको बोराको डल्लो चलमलायो। सबैले देखे तर सोधेनन्, के छ पोकोभित्र? पानी सुक्दै गएर जमरा खोला हिस्सा देखिन्थ्यो। जताततै ढुङ्गै ढुङ्गा, बालुवै बालुवा, मान्छे पोलेर त्यत्तिकै छाडिएका डटेका मुढै मुढा। मसान घाट बनेको खोला झ्याउकेरीको आवाजले झन् चिसो र डरलाग्दो देखिएको थियो। म डरले ग्याङको बीचमा पसेँ।
मंदिर जा जा रे
मसानघाट पनि पछि पर्यो। हजार सिसमका रुख हुर्काइरहेको नर्सरीको काँडे तारकै छेउ हामी चुपचाप हिँडिरहेका थियौँ। सुनिल पछाडि फर्केर मुसुक्क हाँस्यो। सँगसँगै सुनिलको कम्मरमा चलमलाइरहेको बोराको डल्लो पनि करायो। सबैको मुखबाट एउटै प्रश्न उसिटिएर भुइँमा पछारियो, यो हाँस कहाँबाट आयो? सुनिल हाँसिरह्यो, बोलेन। चलमलाइरहेको बोरा भुइँमा राख्यो। काय काय हाँस फेरि करायो, खोलाको सन्नाटालाई चिर्दै। यसो साथीसँग पार्टी गरौँ भनेर ल्याएको भन्दै सुनिलले सुनायो, यो हाँस खैरी फाटाको एउटा मानिसले दिउँसो 40 रुपियाँमा बेचेको थियो अरे। सुनिलको कुरा सबैले पत्याए। लटा हल्लाउँदै रमेश मेरो छेउमा उभियो। ऊ पनि छक्क थियो। सुनिलले बोराको मुख खोल्दै सेता पखेटा पछाडि मोडिएको हाँसको लामो र सुरिलो गर्दन समाउँदै बाहिर तान्यो। हावामा तुङ्लिँदा हाँसका बटारिएका पखेटा खुस्किएर बेसमारी फडफडाए। सुनिलको हाँसोले हाँसोको गर्दनमा आफ्ना दाँत काड्यो। हाँसको टाउको भुइँमा पछारियो। हाँसको चुच्चो बिस्तारै खुलेर बन्द भयो। बिचरा रमेश निलो अनुहार बनाउँदै पछि सर्यो। एकराजले छेस्का छेस्की बटुलेर ल्यायो। सुनिलले नै लाइटरले आगो सल्काएर हाँसका खुट्टा समाएर आगोमाथि झुन्डायो। हाँसका रिठाले धोए जस्ता उज्याला प्वाख बढेर मासका साना दाना झैँ डल्ला परे।
रे अपने मंदिर जा जा रे अपने मंदिर
हाँस त्यति ठुलो थिएन। मेरो भागमा एउटा खुट्टा पर्यो। तलतिर फैलेको खुट्टो कक्रक्क डल्लो परेको थियो। माटो र धुवा मिसिएको मासु टर्रो थियो, तैपनि मिठै लाग्यो। मासुका केही रेसा दाँतका चेपचेपमा अल्झिए। दाँत असजिला भए। काठको छेस्काले दाँतका चेप कोट्याउँदै म जमरा खोलातिर झरेँ। दाँत पखालेर उक्लँदा देखेँ चिसापानीबाट फर्केको पारस सुनार पुत्ताइरहेको धुवाँ र आफ्नो ग्याङ देखेर दगुर्दै आइरहेको थियो। पृथ्वी नै नागुला झैँ गरेर उसलाई देखेर सबै चिच्याए। ए, ऊ पनि दुवै पाखुरा फैलाउँदै छेउमा आयो। सास थाम्यो। भर्खरै निभेको आगोतिर हेर्दै एकछिन अल्मलियो। कता जानला? निधारको पसिना पाखुराले पुस्दै सोध्यो। जगतपुर। एकराजले आँखा नचाउँदै भन्यो, दोस्त हिँड जाम। ऊ अल्मलियो। अचानक मैले साइकल दगुराउँदै मूल बाटो छाडेर हामीतिर आइरहेका पुलिस देखेँ। मेरो पल्लो पेट सुम्लियो, सास सुक्यो। मर्छु पो मुर्छा पर्छु कि के हो? बाघको मुखमा परेको मृग झैँ म बेसमारी छटपटाएँ।
तुमको चाहत है सुनहु सदा रंग, सुनहु सदा।
बाठो पूर्ण बाँदर झैँ सर्लक्क नर्सरीको काँडेतार नागेर सिसमका पोथ्रा पोथ्रीमा खरायो झैँ हरायो। दाउ त अरूको पनि यस्तै थियो, तर एउटा पुलिस चिच्यायो, नभाग, गोली खालास। मेरा गोडा पोलियो लागे झैँ एक्कासी लुला भए, आँखा धमिला भए। मासाले हाँस चोरहरू, एउटा पुलिस रिसले थरथर काँप्दै करायो। पुलिसले हामीलाई चौकीतिर घिच्याउन पो थाले। जागाको अघि अघि हिँडिरहेको बादशाह झैँ म मौन थिएँ। बेला बेला ओठ काँप्थे। काली मन्दिर छेउ पुगेपछि लाज र सङ्कोचले गोडा चलेनन्। हिँड्दैनस्? पुलिसले भुइँमा पछारिने गरी उत्यायो। हामी चौकी पुग्नु अघि नै चौराभरि हल्ला भएछ। एक हुल चोर समातिए। रमिता हेर्न चौकीको गेटमा एक हुल मानिस उभिएका थिए। गेटमा पुग्दा मैले धमिला आँसु भरिएका आँखाले देखेँ। भिडमा दिदी पनि थिइन्। दिदीका साथी शान्ति दिदी पनि। दिदीले रुँदै बोलाइन्, थारू। मलाई हिक्का छुट्ला जस्तो भयो। मैले हिक्का गर्दै भने, दिदी बाला नभन है।
जा जा रे अपने।
उनले लाचार आँखा भिडतिर घुमाइन्, कसैले भाइलाई छुटाइदिन्छ कि भनेर। यी पछि डाँका हुन्छन्। यो आवाज भक्तेकै हो। असै साप नछोड्नुहोस्, भक्तेले बदला लियो। पछाडि तुलुङ्गिएको लामो टुप्पी हल्लाउँदै असै सापले सबैलाई एक एक चड्कन लगाउने आदेश दियो। बेतका लट्ठी तिग्रामा बजारिँदा सुम्ला उठे। एकराज र सुनिल त थाम्न नसकेर भुइँमा थचक्क बसे। हुलिदिए खोरमा। असै साप चट्याङ झैँ कड्कियो। भर्खरै जन्मेको बाख्राको पाठो झैँ लर्खराउँदै म थाना छिरेँ, असहाय र आतंकित। जेल छिरेको 2 घण्टा हुँदा पनि कसैका घरबाट कोही आएनन्। रात छिप्पिएपछि भने पारस सुनारको बाउ अत्तालिँदै आइपुग्यो। बाउ आएको थाहा पाएर पारस कुनातिर सर्यो। बाउलाई अनुहार कसरी देखाओस्?
जाऊं मैं धोबे बलिहारी, जाऊं मैं धोबे बलिहारी, जाऊं मैं धोबे बलिहारी, जाऊं मैं धोबे बलिहारी।
म डन्डीवाल फलामे गेटको छेउमा थिएँ र त देखेँ पारसको बाउको हातमा टिफिन बट्टा थियो। दिनभरि चौरातिर देखिने पुलिस यसबेला ढोका छेउ दुई नाले बन्दुक काँधमा झुन्ड्याएर उभिएको थियो। उसले सोध्यो, के ल्याएको? मासु भात। के मासु ल्याएको? पुलिसको आवाज झन् मोटो र धोद्रो भयो। तेरो छोराले 8वटा हाँस खिच्या छ। म झस्किएँ, सुनिलतिर हेरेँ। ऊ कित्रिक हाँस्दै अँध्यारोमा छेलियो। मुलाले पहिल्यै 7वटा हाँस खिचिसकेको रहेछ। मेरो भागमा भने 8औं हाँसको एउटा खुट्टा। पारसको बाउ फर्कियो।
मेरो मन घर लीनो, जाऊं मैं धोबे बलिहारी,
चिसो अँध्यारो र धुलो भरिएको कोठाको उत्तर कुनामा मुत भरिएको 3वटा ग्यालेन थुपारिएका थिए। टरार पार्दै कोही न कोही मुत्न उभिन्थ्यो। डर र पीडाले कति आएको हो मुत। मुतको बासी गन्ध नाकका पोरा चिर्दै भित्र छिरिरहेको थियो। कसरी फेरौँ सास? हातमा लामो चिरपट बोकेर एउटा पुलिस भित्र छिर्यो। हवलदार भनेर पुरा बजारले चिन्थ्यो। उसले सेतो हाफ बन्डी, फिक्का निलो पाइन्ट र चप्पल लगाएको थियो। डन्डीफोर पाकेर फुटेका काला अनुहारभरि दाग थिए। माथिल्लो ओठको चेपमा सुर्ती च्यापेर पिच्च पिच्च थुकिरहन्थ्यो। ठुटे कपाल। उठेर लाइन लाग, ऊ करायो। लाइन तयार। पहिले कसलाई पिटौँ? पुलिसले सबैलाई घुर्यो। बिचरा रतन। ए ओठे यता आइज। पुलिसले रतनका नाङ्गा पैतालामा चिरपटले हिर्काउन थाल्यो। रतन बेहोस भए झैँ पल्टियो र घाइते मुसा झैँ बटारियो।
जाऊं मैं धोबे बलिहारी।
तँसित त पुरानो हिसाब छ, पुलिसले एकराजका कञ्चटका रौँ तान्दै भन्यो। अर्काको दैलो मुतेर भाग्छस्? चिरपटले कोखा घोच्यो। कम्मरको चेन खोलिदियो र चेनले तिग्रामा हिर्कायो। दादा हुन्छस्? चेन बोक्छस्? ढाडमा पनि बेसमारी चेन बजार्यो। एकराज घोडा झैँ बुरुक बुरुक उफ्रँदै थ्याच्छ बस्यो। अनि तँ लट्टे? रमेश दुई चिरपटमै पछारियो। अब मेरो पालो। कसरी हेरेको? कञ्चटका रौँ तान्यो। म बटारिएँ। कति वर्षको भइस्? 12। उसले मेरा पाखुरा ढाडमा चिरपट बजार्यो। अँध्यारो भयो। मेरा पैताला बिस्तारै सुनिन थालेका थिए। पुलिसले नाङ्गा पैतालामा चिरपट हिर्काएरै गएको थियो। 100 पल्टका उठबसले तिग्रा बटारिएका थिए। मुत्न उठ्दा ब्याउने गाईका झैँ टाङ फाड्थे। मध्यरात बेउजिँदा म सुनिलको सुक्क सुक्क सुन्थेँ। उमेर दोब्बर भएकाले दोब्बर पिटाइ खाएको थियो। फेरि हाँस कसले लगेको थियो भन भनेर पुलिसले सोद्धा सबैले उसैलाई देखाएका थिए। बिहान 8 बजीतिर सलिम मुसलमान आइपुग्यो। हाँस उसका पो रहेछन्। पोल पनि उसैले लगाएको रहेछ। उसले पंक्तिबद्ध उभिएका थकित हामीलाई घृणाले हेऱ्यो र असैका अगाडि टुक्रुक्क बसेर बरबरायो, साहेब सबै हाँस मेरा सन्तान थिए। अब के गर्नु तै भन्, असैले उसलाई सोध्यो। ऊ केही बोल्न पाएको थिएन। विष्टबुढा पनि आइपुगे, थरथरी लट्ठी टेक्दै। हामीलाई दुईपल्ट गाली गरेपछि उनले आदेश दिए, यी मुर्दारलाई त्यत्तिकै नछोड्नुहोस्।
चौकी 5 तह काँडेतारले घेरिएको थियो। काँडेतारभित्र पातका खातै खात, झरेर सुकेका र कुनै त शीतले सडेका पात टुक्रुक्क बसेर टिप्न मात्र के लागेका थियौँ। हुरीका पछि लागेका पात झैँ हुरहुरिँदै सारा स्कुल चौकीतिर आइरहेको थियो। कुन फटाले फैलाएछ खबर। चौकी आइपुगेका विद्यार्थी काँडेतार वरिपरि गुचुप्प उभिए हामीलाई हेर्दै। मैले माथि हेर्नै सकिनँ। हामीलाई हेरिरहेका विद्यार्थी गिद्ध झैँ कराउन थाले, हाँस चोर, हाँस चोर। एकराजले एक दुईजनालाई आँखा तर्यो, तर ती के मान्थे। पात टिपेर मात्र पुगेन, अर्को सजाय तोकियो। पुलिसले घुँडाले टेक्दै 200 मिटर ओहोर दोहोर गर्न लगायो। घस्रदा मेरो पाइन्ट घुँडानेर च्यातियो। ददारिएका घुँडाका छाला भतभताउन थाले। घिस्रिँदा कोही पछारियो भने भिड गलल्ल हाँस्थ्यो। हामी त नाक रातो भएका सर्कस जोकर भइसकेका थियौँ। मेरो जुली जुत्ता च्यातियो, इष्टकोट उद्रियो, मनको कोमल सतहमा गहिरो घाउ कोतरियो। आखिरमा सलिम मुसलमानका अघि उभिएर हामीले दोहोऱ्यायौँ, आइन्दा हाँस कहिल्यै चोर्ने छैनौँ। अनि 50 पल्ट उठबस। बस्दा धरती तल ठेल्नुपर्ने, उठ्दा आकाश उचाल्नुपर्ने। म लगलगी काँप्दै चौकी बाहिर निस्केँ। दिदीले रुँदै मलाई सम्हाल्दै घर पुर्याइन्। म काठका गोडा टेके झैँ खोच्याइरहेको थिएँ। मेडिकलमा कोही बिरामी थिए। तिनले अचम्म मान्दै हेरे। आमा सुकेको पात जस्तो अनुहार बनाएर बरबरी आँसु झार्दै रुनुभयो। बहादुरी गरिस् छोरा। मैले हिक्का थामेँ। आँसु त बाँकी भए पो झरुन्। भित्र मेडिकलबाट हतारिँदै बा बाहिर निस्कनुभयो। एकछिन धुजा धुजा र छ्या छ्या भएको मलाई निहाल्दा बाको अनुहार रातो भयो। म बोल्न सकिनँ। आवाज कफ चाहिँ घाँटीमै अल्झियो।